खोल्सामा मेरो दाइले कति गुहार मागेको रे के, कति गुहार मागेको रे, त्यहाँको मान्छे निक्लिँदै ननिक्लेको रे के।
कति पानी खानु माग्यो।
दर्शक महानुभाव, यो स्थानमा वैशाख 9 गते अत्यन्तै दुखद घटना घट्यो एउटा।
अब यहाँको गाउँलेहरूले यतापट्टि ऐ बचाउ गुहार मार्यो मार्यो भन्ने आवाज चाहिँ यतैतिरबाट आएको थियो भन्दा।
15-16 जना केटाले खेदाउँदा खेदाउँदा गोर गोर भन्दै भन्दै।
त्यो घटना भएको दिन तपाईँहरूले केही सुन्नुभयो?
राति बचाउँ बचाउँ भन्थ्यो अनि अया अया भने जस्तो लाग्थ्यो। अनि मलाई चाहिँ फेरि निहालेर सुनेको त झन् धेरै कराएको थियो। अनि घडी हेरेको त।
दर्शकबिन, भानु नगरपालिका वार्ड नम्बर 6 मा घटेको दुखद घटनाको स्थलगत रिपोर्टिङको निम्ति यति बेला हाम्रो टिम भानु नगरपालिकातर्फ अगाडि बढिरहेको छ। हामी जे देख्छौँ दर्शकलाई त्यही देखाउँछौँ। दुखद घटना हामीले सुनेअनुसार भानु नगरपालिका वार्ड नम्बर 1 निवासी पबिन गुरुङ, जो पोखरामा बसेर अध्ययन गर्थे, यो लकडाउनको समयमा घरमा आएका थिए भने र साथीहरूसँग सो स्थानमा पुगेका थिए र त्यहाँ चाहिँ दुखद घटना घटेको छ र उनको ज्यान गएको छ। ओहो, यो ठाउँ चाहिँ के ठाउँ हो सर?
मयबल।
मयबल। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ भानु नगरपालिका वार्ड नम्बर 6 बाट म हेमराज। दर्शक महानुभाव, यो स्थानमा वैशाख 9 गते अत्यन्तै दुखद घटना घट्यो एउटा, जहाँ एकजनाले ज्यान गुमाउनु पर्यो। भानु नगरपालिका वार्ड नम्बर 1 निवासी वर्ष 21 का पबिन गुरुङ, जो पोखरा बसेर अध्ययन गर्थे, लकडाउनको समयमा उनी आफ्नो घरमा आएका थिए। त्यस पछाडि साथीहरूसँगै उनी यो स्थानमा आएका थिए र बेलुका सामान्य विवाद भयो साथीहरूसँग। त्यस पछाडिका घटनाक्रम र त्यो घटनाले कुन रूप लियो भनेर भन्ने कुरा सविस्तार आज हामी तपाईँलाई सम्प्रेषण गर्नको लागि प्रस्तुत भएका छौँ। दर्शक महानुभाव, मेरो ठ्याक्कै पछाडिपट्टि देख्नुभएको थापा फ्रेस हाउस जुन छ, यो थापा फ्रेस हाउसमा उनीहरू साथीहरू बसेर खाजा खाएका थिए र सामान्य विवाद भएको थियो। स्थानीय बासिन्दाले पनि यो कुरा स्वीकारेका छन्, भनेका छन् र स्वयं पसलेले पनि सामान्य विवाद भएको कुरा हामीलाई भनिसकेको छ। स्थलगत रिपोर्टिङको निम्ति फेवा टेलिभिजन टिम पोखरादेखि यो स्थानमा आउँदै गर्दा दर्शकहरू, हामी यो ठाउँबाट के के भएको थियो, स्थानीय के भन्छन् र घटना हुँदै गर्दाखेरि के के भएका थिए र घटनास्थल कस्तो ठाउँमा रहेछ, यावत विषयसँग स्थलगत रिपोर्ट प्रस्तुत गर्दै आज हामी तपाईँसँग जोडिन्छौँ। प्रहरीले केहीलाई नियन्त्रणमा लिएको छ र अनुसन्धान अगाडि बढाएको छ। अपेक्षा गरौँ जिल्ला प्रहरी कार्यालय तनहुँले छिटोभन्दा छिटो दोषी उप कारबाही गर्नेछ र सार्वजनिक पनि गर्नेछ। भानु नगरपालिका वार्ड नम्बर 6 मा घटेको दुःखद दुर्घटना जसले ज्यान गुमाउनु पर्यो, वर्ष 21 का पबिन गुरुङ, उनी पोखरा बसेर अध्ययन गर्थे। दर्शक महानुभाव, यहाँका स्थानीय बासिन्दा यो घटना पछाडि त्रसित हुनुहुन्छ, किनकि पहिलोपटक आइपुगेका थिए पबिन गुरुङ यो ठाउँमा आफ्ना साथीहरूसँग। घटनाको अनुसन्धानले सबै कुरा खुलाउँदै जाला, तर स्थलगत रिपोर्ट हामी तपाईँलाई प्रस्तुत गर्छौँ। हामीले सुनेअनुसार यहाँबाट करिब 1 किलोमिटर तल शव फेला परेको थियो। हामी शव फेला परेको स्थानदेखि लिएर स्थानीय के भन्नुहुन्छ यावत प्रसङ्गसँग जोडिएर आजको कार्यक्रम तपाईँलाई दिन प्रस्तुत भएका छौँ। नजिकै छिमेकी हुनुहुन्छ दिदी, के देख्नुभयो के सुन्नुभयो उहाँले? म अलिकति उहाँसँग चाहिँ प्रतिक्रिया लिने कोसिस गर्छु। नमस्ते, हजुरको नाम?
मेरो विमला श्रेष्ठ।
ए, तपाईँको घर यो?
हजुर।
यो पलतिर चाहिँ 9 गते बसेर खाजा खाएका अरे उनीहरूले हो?
हजुर, खै खाएको थियो भन्थ्यो के अरे सर, हामी त बत्ती थिएन। हावाहुरी आएर त्यो रुख भाँचेर सबै खम्बाहरू भाँचेको कति करिब 3-4 दिन कति भएको थियो। अनि त्यतिखेर बत्ती सत्ती पनि थिएन। अब हामी बस्यो यहीँ अब धेरै जसो सानसानो केटाहरू पनि त्यहीँ सधैँ खाजा खान्थ्यो के अरे, उसकै आफ्नै गाउँको केटाहरू त्यहीँ बस्ने खाने गर्थ्यो। अनि त्यस्तै हल्ला गऱ्यो। अब हामीलाई चाहिँ बाहिरको मान्छे आएको जानकारी भएन के अरे, अब आफ्नै गाउँको होला खान्छन् खान्छन् यीहरू। अनि अहिले खाबेला मार्छन् अनि घर जान्छन्, भयो नजाने त्यहाँ जाने होइन सुतौँ भनेर हामी सुतिहाल्यो।
कतिजना जति थियो होला?
खोइ अँधेरो थियो, केही देखिएन।
हल्ला चाहिँ ठुलै थियो?
हजुर, त्यस्तै अनुमानी 6-7 जना थियो कि कति थियो, अब अँधेरो थियो। हामीहरूको त मोबाइल नि स्विच अफ, मैनबत्ती नभएको, चार्ज लाइट पनि सिद्धियो, उज्यालोमा खाना खाएर ढोका लाएर बसेको हामी त।
त्यो दिनमा लाइन थिएन?
2-3 दिन भइसकेको थियो लाइन नआएको।
जस्तो
यो तार सबै उयो रुख ढलेर तार सबै झरेको थियो।
अनि त्यस पछाडि जस्तो तपाईँहरूले चाहिँ उनीहरू गएको थाहा पाउनुभयो कि नै?
अनि हामी अनि सुत्न गयो, सुत्न गएपछि 8 बजे।
कति बजीतिर सुत्नुभयो हजुरहरू? 8 बजीतिर। 8 बजीसम्म उनीहरू यतै थिए?
अनि हजुर, 8 बजे।
पानी परेको थियो कि थिएन?
पानी हल्का परेको थियो। अनि पानी परेको थियो, पानी परेपछि अनि उनीहरू साम्य भयो, साम्य भएपछि अनि हामी निदाइयो, उनीहरू गयो भनौँ न, यता माथिको थियो के अरे हरू, अनि यतै माथि गयो। अब ढोका खोलेर त हेरेनौँ हामीले, अब आवाजबाट यता माथि गएको थाहा भयो। अनि पछि चाहिँ के भयो अनि थाहै भएन। अब काम दिनभरि काम गरेर थके लाग्यो, निदाइहाल्यो।
त्यो सब भेटिएको ठाउँ चाहिँ कति टाढा हो यहाँबाट?
यहाँबाट छ होला नि, यता तल गइनमा हो के अरे, म चाहिँ गइनँ जान त।
सब भेटिएको स्थानतर्फ झर्दैछौँ। एकदम
मेरो नाम गोपाल प्रसाद जैसी सर।
तपाईँ घर यहीँ हो?
मेरो घर माथि यहाँ।
यहाँ के भेटिएको रे?
जकेट भेटिएको यहाँ। जकेट भेटियो भने हरू त्यो बासा नि सर, टुक्रो त्यो हो, त्यहाँनिर त्यहीँनिर जकेट फेला पऱ्यो।
हजुर
जकेट फेला पऱ्यो भने फेरि अनि है आइयो, जकेट फेला पऱ्यो, अनि खोज्दै गएर लास्ट चाहिँ तल हो सर।
दर्शक पनि तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। भानु नगरपालिका वार्ड नम्बर 6 फापरपानी भन्ने स्थानमा हामी आइपुगेका छौँ, जहाँ शव फेला परेको थियो। स्थलगत रिपोर्टिङको निम्ति हाम्रो टिम यहाँ आइपुग्दै गर्दाखेरि जे देख्छौँ, स्थानीय बासिन्दाले जे भन्नुहुन्छ त्यही सम्प्रेषण गर्छौँ। र भानु नगरपालिका वार्ड नम्बर 1 निवासी पविन गुरुङ, जसको शव फेला परेको छ यहाँ। दर्शक महानुभाव, यो स्थानमा यो झाडीमा तपाईँले देख्न सक्नुहुन्छ, यो झाडीमा चाहिँ उनको शव फेला परेको थियो। हामी स्थलगत रिपोर्टिङको निम्ति यहाँ आइपुगेका छौँ।
त्यो चर्को आवाज बोलेको के त्यहाँ चर्को बोलेको आवाज चाहिँ सुनिया हो।
त्यो के रेस्टुरेन्ट हो कि फ्रेस हाउस हो?
त्यो के भन्ने त्यसलाई, त्यो किनारा पसल नै छ सर। अब त त्यो ऊ पनि छ, रेस्टुरेन्ट होइन सर, त्यो पसलै हो भनौँ न, पसल हो त्यो।
पसल हो,
गाउँतिरको भट्टी?
भट्टी भन्नु पऱ्यो, भट्टी नै हो सर है। अनि त्यो अनि राति आवाज आयो, मेरो बाबु र बुहारी तल सुतेको थिए, हामी श्रीमती हामी माथि सुतेको थियौँ। अनि आवाज आएको थियो, त्यहाँदेखि आएपछि हामी सुत्यौँ। त्यहाँ फेरि कस्तो थियो सर, ऐपछि पनि ऐपछि कहिलेकाहीँ त्यही पनि त्यही केटाहरू गर्ने हाउ गर्ने होइन, अब त्यहाँ के के खान्थे खाने त्यस्तो थियो। अब सधैँ बेला बेला त्यस्तो भएपछि त हामीलाई पनि त्यो केही भएन सर। त्यस्तो
यो करिबन 8 बजीतिरको कुरा हो
लगभग सर। अनि त्यो घडी त मेरो थिएन, लाइन थिएन, नभएपछि त्यस्तै त्यस्तै होला सर, 8, 8:30को हाराहारी होइन, 8।
ओके, तपाईँले त्यो सुन्नु भने जुन हल्ला सुनिसके पछाडि तपाईँहरू निस्किनु त निस्किनु भएन?
निस्किएन सर।
त्यस्तो सधैँभरि हुन्थ्यो त्यहाँ, किन निस्किनु?
अनि त्यो बाटो हिँड्ने, बाटो घर अब के हिँड्ने, अब सुत्यो सर, हामी त निस्किने कुरो भएन अँधेरो राति।
जस्तो त्यो जुन खाजा खायो भनेर भनेको रेस्टुरेन्ट छ नि, पसल छ नि, त्योबाट यो ठाउँमा आइपुग्नलाई हिँड्दै पनि पैदल करिबन 15 मिनट लाग्दो रहेछ।
लाग्छ सर, लाग्छ
होइन? दूरीकै हिसाबले भन्यो भने 1-1.5 किलोमिटर भन्न सकिन्छ।
1 किलोमिटर भन्न सकिन्छ सर यो हामी हिँडेर आउँदाखेरि।
होइन? कसरी लिनु भएको छ त?
यसो सर, कसरी यति टाढाको ठाउँमा यस्तो ठाउँमा रातिको बेला है सब आउनु भनेको त त्यो एक्लै मुन्टिँदै आएर चाहिँ यहाँ आएर भयो होला भन्ने चाहिँ लाग्दैन सर हामीलाई चाहिँ। कोही करनी हुनसक्छ, करनी होला भन्ने चाहिँ हामी चाहिँ लाग्छ सर हामीलाई चाहिँ। किनभने त्यहाँ त्यो कैफियत हो भन्ने लाग्छ, किनभने त्यहाँ माडिया त थिएन, हामीले माथिबाट हेर्दा तल त आइएन सर।
कैफियत
प्रहरी ऊ साथीहरू आउनु भएको थियो, माडिया थिएन त्यहाँ। त्यति नमाडिया हुनाले अब त्यो सब चाहिँ फेरि जग्गा चाहिँ माथि फेला पऱ्यो, माथि फेला पऱ्यो।
ओके, के भन्छन् त यहाँका स्थानीय जाने बुझेकाले यो घटनालाई कसरी लिएका छन्, के भन्छन्?
त्यो हुनाले अब त्यतैतिर करेन्ट होइन, यो यसो सर अपराध अब कसले गरेको अपराध हो, अब अपराध नै होला नि सर त यस्तो घटना भन्ने। अब फेरि उसको चाहिँ सब पनि कति घाउ भएको त्यस्तो भएको, चोट लागेको देखियो।
ए, उसको शरीरमा चोट लागेको पनि देखियो,
ए सरी,
यस्तो तरिकाले एउटा हात छातीमा यस्तो तरिकाको अवस्थामा लास थियो। खुट्टा मात्रै घोडादेखि तल मात्रै दुईवटा खुट्टा देखिएको थियो, त्यही देखिएको झाडी जस्तै थियो। टाउको मात्रै, टाउको ज्यान सबै ढाकेको थियो, खुट्टा मात्रै देखिने अवस्थामा।
माथिबाट देखिन्थ्यो, खुट्टा मात्रै देखिन्थ्यो।
माथिबाट खुट्टा मात्रै देखियो, खुट्टा मात्रै।
पछि त्यो सब उठाउँदाखेरि त्यो ठाडै आएको सब
नत्र कहाँ मान्छे आउनै सक्ने खालको ठाउँै थिएन यहाँ।
यो त अब माथिबाटै मारेर ल्याएको जस्तो देखियो नि होइन, यस्तो झाडीमा यस्तो ठाउँमा पोखरामा ल्याएर फालेको भने त।
अलिकति तल लैदियो नदेखिने।
यहाँ आइपुग्दा चाहिँ के देख्नुभयो?
मैले यहाँ आउँदाखेरि चाहिँ एउटा शव देखेँ। शवको चाहिँ एउटा खुट्टा मात्रै देखेको थियो, खुट्टाको एउटा सुरुवाल चाहिँ च्यातेको स्थितिमा देखिएको थियो।
यो स्थानमा आउँदा कति बजे देख्नुभयो?
यो स्थानमा आउँदा हामीले त्यही करिब दिउँसोको 2 बजेको टाइममा हो।
प्रहरी कति बेला आइपुग्यो?
प्रहरी पनि सँगसँगै जस्तै थियो, सँगैसँगै जस्तै उसमा थियौँ हामी।
सँगैसँगै आइपुग्यो।
कसरी तपाईँहरूलाई कसरी थाहा भयो यो ठाउँ चाहिँ यहाँनिर त्यो शव चाहिँ यहाँनिर छ होला भन्ने? यो गेस चाहिँ कहाँबाट आयो तपाईँहरूलाई?
यो गेस चाहिँ हामीलाई के भयो भने अब यहाँको गाउँलेहरूले यतापट्टि ऐ बचाउ गुहार मार्यो मार्यो भन्ने आवाज चाहिँ यतैतिरबाट आएको थियो भन्दाखेरि हाम्रो फोकस चाहिँ के भयो भने दुई टिम बनाएर खोज्ने, एक टिम यता जाने एक टिम यता जाने र कोही टिम मोटरसाइकलमा खोज्ने, गाउँ गाउँ सोध्दै हिँड्ने भन्ने हिसाबमा।
यहाँको स्थानीयले राति चाहिँ गुहार भनेको आवाज,
हजुर, गुहार भनेको आवाज सुन्यो भन्ने कुरामा चाहिँ यो एरियामा चाहिँ यसरी चाहिँ गुहार गुहार भनेको थियो भन्ने हिसाबको ऊ बनाएर हामी चाहिँ खोज्नलाई लाग्यौँ।
यो यहीँ हत्या गरियो जस्तो लाग्थ्यो तपाईँलाई त्यो शवको प्रकृति हेरेर कि बाहिर कतै गरेर चाहिँ?
प्रकृति हेर्दाखेरि सबलाई यहीँ हत्या गरेको जस्तो थिएन, किनभने यहाँ चाहिँ अब तपाईँ हेर्नुहुन्छ अब भौगोलिक स्थिति पनि यहाँ छैन, जकेट भेटिन्छ माथि होइन, माथि नै यसलाई हत्या गरेर यसलाई चाहिँ फाल्नको लागि लुकाउनको लागि चाहिँ यहाँ ल्याएर फालेको कि जस्तो चाहिँ ऊ थियो, स्थिति थियो।
प्रहरीले 16 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ।
हजुर, 16 जनामा यहाँ 5 नम्बरको 12-13 जना र 1 नम्बरको 3 जना नियन्त्रणमा छन्।
के पहिलोपटक आएका हुन् उनी यहाँ?
जुन मृतक चाहिँ पहिलोचोटि भन्ने छ, अरू चाहिँ थाहा भएन। अरू चाहिँ उनीहरू ऊ त पोखरै गएर बसेर पढ्थ्यो, बाल्यकाल चितवनमा पढ्यो र अहिले उसको बुवाको चाहिँ एउटा सर्भिसको उसले चाहिँ ऊ पोखरै गएर फ्यामिली पोखरै बस्छ, पोखरै गएर बसेर पढ्दै गर्थ्यो।
मृतक पोखरै बसेर पढ्दा रहेछन् नि त।
उसलाई चाहिँ ऊ दौडिँदै ऊ एक्लै चाहिँ यहाँ आएन, उसलाई वहीँ मारियो, मारेर चाहिँ यहाँ चाहिँ उसलाई ल्याएर फालियो।
जस्तो उनीसित आएका अरू 3 जना, उसित 4 जना आएका हुन् नि होइन उताबाट, ती 3 जना चाहिँ सकुशल घरमा पुगे।
हजुर हजुर, 4 जना। हजुर, सकुशल घरमा पुग्यो उनीहरू, केही पनि भनेन।
घर पुगेर उनीहरूले केही पनि भनेनन्।
उनीहरूको मुखबाट त सुन्दै सुनेन, अझ उनीहरूभन्दा नि अर्कोले उनीहरू यता आएको देखाएको रहेछ र उनीहरूले फलाना त आएको छैन देखाएको छैन नि भनेपछि बल्ल खोज तलास भयो।
ए
उनीहरूलाई गएर सोद्धाखेरि उसलाई जुन अब हाम्रो यहाँ आउने एउटा भाइ छ उसलाई गएर सोद्धाखेरि ऊ त त्यहीँ बस्यो यस्तो यस्तो भयो भने बल्ल त्यहाँपछि अनि हामी खोज तलासमा लाग्यौँ भोलिपल्ट बिहान।
त्यसपछि बल्ल त घर खोज्छ। त्यतिखेरसम्म उनीसित गएका ती 3 जना जो घर पुगेका थिए उनीहरू कति बजीतिर घर गएर छन्?
उनीहरू एकजना चाहिँ 12 बजी घर पुग्यो अरे, अरू दुईजना चाहिँ यहाँ उनीहरूको आफन्त रिलेटिभ छ यही 5 नम्बर वडामै उता के अरे नाङ्नाङ्गी, त्यहाँ गएर बसेछन् उनीहरू दुईजना चाहिँ
नाइ।
ए 2 जना चाहिँ त्यहाँ बसेछन्।
बसेछ। उनीहरू चाहिँ भोलिपल्ट गएछन्,
ए एकजना चाहिँ त्यही दिनमा गएका।
त्यही दिन राति 12 बजी पुग्यो भन्थ्यो उसले,
उनी राति 12 बजे पुग्दा पनि त्यो यो खबर गरेनछन्।
यो खबर गरेन उसले।
वैशाख 9 गते दुखद घटना घट्यो, एकजनाको ज्यान गयो। त्यस पछाडि स्थलगत रिपोर्टिङमा हामी यो ठाउँमा आयौँ। स्थानीयहरू के भन्नुहुन्छ र त्यहाँको वस्तुस्थिति अवस्था बुझ्ने क्रममा चाहिँ हामीले केही स्थानीयलाई केही कुरा सोध्न गइरहेका छौँ। एकजना बहिनी हुनुहुन्छ, म सोध्छु। नमस्ते, के नाम हजुरको?
नमस्ते, मेरो नाम अन्जना थापा।
हजुरको घर चाहिँ यही?
हजुर, मेरो घर यही हो।
ओके, यहाँबाट थोरै पल्तिरपट्टि घटनास्थल रहेछ जहाँ एउटा शव भेटियो।
हजुर,
वर्ष 21का पविन गुरुङ, जो पोखरा बसेर पढ्थे, अहिले लकडाउनको बेलामा उनी भन्सारमा आएका थिए। त्यो घटना भएको दिन तपाईँहरूले केही सुन्नुभयो?
राति बेलुकी यता आवाज बचाउँ बचाउँ भनेको जस्तो सुनेको थिएँ। अनि पछि यसो निहालेर सुनेको त झन् धेरै कराएको थियो। अनि घडी हेरेको त यस बेला घडी हेरेको 10 बजेर कति मिनट गएको त थाहा भएन। अनि 4-5 चोटि नै करायो,
के भन्ने आवाज सुनिएको थियो?
बचाउँ बचाउँ भन्थ्यो। अनि अया अया भने जस्तो लाग्थ्यो। अनि मलाई चाहिँ फेरि उता एउटा बाबुले त्यस्तै उस गरेर गरेको भनेर उसको हल्ला थियो। अनि त्यही भएर सबै त्यही बाबुलाई आफ्नो बाउले कुटेर घर छोडेर हिँडेर त्यस्तै कराएर हिँडेको होला भन्ने भयो। अनि त्यहाँबाट त अनि धेरै अनि मैले सुनेपछि फेरि म तल झरेँ। अनि तल झरेपछि ऊ त्यहाँ एउटा घरको फुपूले नि सुन्नुभएछ। अनि त्यता हल्ला र हल्ला गऱ्यो। अनि हल्ला खल्ला गरेपछि फेरि म तल झरेर पिसाब फेरेर गएपछि अनि लास्टमा एकचोटि फेरि करायो, बचाउँ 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 भन्थ्यो। अनि अया अया भन्थ्यो। मैले फेरि फोन उता पल्लो घरको फुपूलाई फोन गरेर तलतिर खोलामा केही मान्छे कराएको जस्तो को होला भनेर फोन गरेको थिएँ। अनि फुपूले एकचोटि फोन गरेर राखिभएपछि फुपूले म त सुनिनँ, एकचोटि त हो जस्तो लाग्थ्यो भन्थ्यो। त्यति बेला 11 बज्न लागिसकेको थियो। लास्टचोटि एकचोटि मैले तल घर फुपूलाई फोन गर्दाखेरि एकचोटि मात्र बोलेको थियो, त्यहाँबाट आवाजै बन्द भयो। यताबाट हल्ला खर्क को हो के हो के गर्दै हो भनेर उताबाट कराउँदै थिएँ, त्यहाँबाट बन्द भयो, आवाजै बन्द भयो।
आवाज बन्द भयो।
हजुर
त्यो चाहिँ तपाईँले स्पष्ट सुन्नुभएको, बचाऊ अया भनेर गुहार मागेको चाहिँ तपाईँले सुन्नुभयो 10 बजीतिर।
हजुर हजुर हजुर,
11 बजेतिर चाहिँ करिब करिब त्यो आवाज हरायो।
आवाज बन्द भइसकेको थियो। मैले घडी हेर्दाखेरि त्यस्तै। अनि पछि फेरि डर नि लाग्यो, अरू मान्छेहरूले के के गरेको भन्दै थियो, अनि त्यहाँबाट डर नि लाग्यो सुत्न नि। अनि त्यहाँबाट त बन्द भइहाल्यो, त्यसपछि आवाजै सुनेन।
तपाईँ चाहिँ यहीँ सुत्नु भएको थियो?
म यहाँ माथि कोठामा सुत्छु, अनि त्यहाँबाट पिसाब फेर्न झर्ने भनेर उस गर्दै थियो, अनि आवाज आइरहेको थियो कि उँधोबाट। अनि त्यहाँबाट
अरूले नि सुन्नुभएको थियो?
हजुर अरू उताको फुपूले सुन्नुभयो रहेछ। अनि त्यताबाट को हो को हो के हो भन्दा भन्दै अनि आवाज उस भइसक्यो,
त्यसो भन्दा भन्दै तपाईँहरूले त्यो को के हो भन्दा भन्दै आवाज आउनै छोड्यो।
आवाज आउनै छोडिसक्यो।
त्यति बेलासम्म त्यहाँ जस्तो यता स्थानीय यता गाउँतिरबाट चाहिँ को हो के हो भनेर कराउन थालिसके पछाडि त्यताको आवाज बन्द भयो।
अँधेरो थियो, हजुर बन्द भइसकेको थियो, अँधेरो थियो, लाइटहरू नि थिएन, मोबाइल नि सबैको अफ थियो, लाइटको खासै अब उसहरू नि देखेन, अन्धकारमा मान्छे मात्र बोलेको आवाज आयो।
र हामी यहाँबाट जोडिँदै गर्दाखेरि थापा फ्रेस हाउस जुन तपाईँले देखिराख्नु भएको छ यहाँ ठ्याक्कै हाम्रो पछाडिपट्टि, सो दिन अर्थात् वैशाख 9 गते के के भएको थियो हामी सविस्तार बुझ्ने कोसिस गरिरहेका छौँ। र यही पसलको सञ्चालिका अर्थात् यो घरधनीको छोरी हामीसँग हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्ते, के नाम हो
नमस्ते, ममता थापा
तपाईँको? पसल हो यो?
हो।
को को हुनुहुन्छ परिवारमा?
म, बाबा, दिदी, दाइ, मम्मी।
ओके, वैशाख 9 गते के के भएको थियो, तपाईँले के के देख्नुभयो सरसर्ती भनिदिनुहोस् न।
त्यो धने भन्ने आएको थियो है, अनि त्यो काम गर्ने मान्छे के, अनि खाना मेरो भान्जाहरू आउँदै थियो, खाजा बनाइदेऊ भन्यो। अनि त्यसपछि पानी पर्न लाग्थ्यो, अब खाजा खान त होला नि भनेर आधा किलो मासु बनाइदेऊ भन्यो, मासु बनाएँ। अनि त्यसपछि दुई बोतल रक्सी मागेको थियो, दुई बोतल रक्सी ल्यायो। अनि दुई बोतल रक्सी हजुर
कुन रक्सी? लोकल? ओके, यहाँ आउने सबैजनाले रक्सी खाथे? सबैले खाथे? लोकल रक्सी सबैजनाले खाथे।
खै भित्र त रक्सी ल्याएको थियो, खाना त खायो होला नि, भित्रबाट गिलास निकाल भनेर उनीहरूले भन्थ्यो।
ओके, यो चाहिँ कति बजीतिरको कुरा हो?
7:30 7 बजी आएको थियो होला, 8:30 त्यस्तै भएको थियो।
8:30 बजीतिर। त्यस पछाडि के भयो?
त्यसपछि खाएँ। अनि त्यसपछि त्यो एउटा दाइ चाहिँ लुरेली दाइले चाहिँ अलि रफ बोल्न थाल्यो कि, रफ बोल्न थाल्यो।
त्यो भनेको चाहिँ के नाम? के लुरे?
नाम त थाहा भएन है मलाई त्यो चाहिँ, लुरे लुरे अब नाम त के थाहा मलाई।
लुरे।
अनि त्यो अनि रफ बोल्यो भनेर अनि बाबाले किन रफ बोल्ने यस्तो यस्तो भनेर, अनि रफ बोल्यो भनेर एउटा केटाले चाहिँ लिएर जानुभयो क्या, लिएर जानुभयो त बाटोतिर लिएर जानुभएको थियो। रफ बोल्दै बाबालाई यस्तो के रफ बोल्दै जानुभएको थियो। रफ बोलेपछि कसले रफ बोल्यो भनेर सुनेर अब केटाहरू आयो होला नि त, हामीले बोलाएको भने हो, हामीले चाहिँ त्यस्तो केही पनि भनेन। एउटा दाइ चाहिँ त्यही हुनुभएको थियो कि भित्र, त्यो सम्झाउने दाइ चाहिँ बा अनि भित्र ए हामी यस्तो आएको यस्तो खाएको त्यस्तो माइन्ड नगर्नु भन्नुभएको थियो। अनि पछि त दुइटा दाइ गयो नि, केटाहरू त ग्रुपै गएछ त्यहाँ। त्यहाँ गएपछि
कुन केटाहरू? यहाँ बसेको सँगै बसेको केटाहरूको ग्रुप?
अँ होइन कि उता त्यता गाउँको
ए यता गाउँतिरको अरू केटाहरू। त्यही मान्छेलाई निकालेर लिएर गएर रहेछ बाहिर चाहिँ।
त्यो मान्छेले चाहिँ त्यो उस हुन्छ रफ बोल्ने लोको त्यो अहिले मोर्ने दाइ चाहिँ होइन त।
ए ओके।
अनि त्यहाँभित्र सम्झायो, अनि बाबा भाटा बसिरहनु भएको थियो कि त्यो दाइ चाहिँ अर्को दाइ, अनि अर्को दाइ पनि जानुभयो, तिनजना उता गयो। अनि दुईजना चाहिँ यहाँ थियो, एउटा धनी र त्यही अहिले मोहन दाइ चाहिँ यहीँ बाहिर हुनुभएको थियो। अनि त्यो धनीले चाहिँ त्यस्तै खाइरहेको थियो, अनि लास्टै झ्याप थियो कि बाहिर निस्किन पनि सक्ने अवस्थामा थिएन। अनि त्यसपछि चाहिँ यता जम्मै झगडा गर्दै ग्रुप गुरुले यता गयो है, गुरु यता गएपछि त्यो दाइले यस्तो भनेको को हो त्यहाँ त्यस्तो कल को हो त्यहाँ भन्दै त्यस्तो अलिअलि त रफ त छाड्नुभएको थियो कि, रफ छाडेपछि अनि त्यता केटाहरू फेरि गुरुले यता आयो है, यता पछि अनि त्यो दाइ त्यहाँ हुनुहुन्थ्यो। अनि को हो त्यहाँ त्यसरी हामीलाई थर्काउने भनेको थियो यहाँ चाहिँ केटाहरू बसेर।
यहाँको स्थानीय केटाहरू।
अनि त्यसपछि दाइ त्यतिकैमा तल झर्नुभएको थियो, त्यही अहिले मोहनले के
को झरेको तल? ए त्यो दाइ चाहिँ एक्लै तलतिर झरेको?
एक्लै तलतिर झर्नुभएको थियो। अनि त्यसपछि तलतिर झर्ने बित्तिकै धनीलाई त हाम्रो मम्मीले अब केटाहरूले पिट्ने भयो भनेर भित्र ल्याइदिनु भएछ, भित्र त्यो कोठामा के कोठामा लिएर राख्नुभएछ। अनि बाबा चाहिँ यहाँ माथि सम्झाउन आउनुभएको थियो, केटाहरूलाई छोडिदियो यस्तो रक्सी खासी त जो पनि त्यसरी अलिअलि त बोलिहाल्छ नि भन्नुभयो, सम्झाउनु भयो। सम्झाएपछि केटाहरू सम्झाएपछि गयो जान त, तर गयो भएपछि केटाहरू त्यहीँ पुगी भए ऊ टाढै पुगी भइसकेको थियो क्या, टाढै पुगी भएपछि अनि त्यसपछि मम्मीले बाबाले अब यो केटाहरू गएपछि बल्ल यसलाई बाहिर निकाल्ने भन्नुभयो। अनि त्यसपछि
यसलाई भनेको चाहिँ धने, धने भनेको चाहिँ को हो रे?
त्यहाँ पर्खासी भएर काम गर्ने कि त्यो जुनले बोलाएको त्यो केटाहरूलाई यहाँ सामान लिन त्यही।
ए ओके। अनि भन्दै
अनि त्यसपछि तिनीहरू केटाहरू ऊ त्यो पुगेको थियो होला। त्यसपछि मम्मीले धनीलाई यस्तो मैले गयो बाबा उसहरू त गयो भनेर, मैले त हेर्दा त लाइट त वहीँ माथिसँग बालेको थियो कि, माथि गइसक्यो होला के खैलो भैलो गर्दै गएको थियो जान चाहिँ बोल्दै गएको थियो, अनि गयो होला भनेर। अनि त्यसपछि मैले बाबालाई भनेँ, बाबाले ए अनि ढोकाबाट बल्ल बल्ल निकाल्नु भयो क्या। अनि टमाटर र त्यो उसले थियो कि चिउरा, अनि चिउरा चाहिँ हामीले ल्याएर राखेको थियौँ, लान सक्दैन भनेर। दाइ चाहिँ यता गइसकेको, दाइको चाहिँ वास्ता गरेन कि, वास्ता कहाँ गयो भाग्यो होला डराएर भन्नुभयो। अनि त्यसपछि मम्मीले लाइट बाल्दै त्यो यो चौतारा कति भइसकेको थियो क्या, यहाँबाट लाइट उता बसेर लाइट बाल्थ्यो, म पनि मम्मीको पछि पछि गएको थिएँ कि ऊ चाहिँ हल्लिँदै गएको थियो, हल्लिँदै गएको थियो।
त्यो भनेको चाहिँ धने कि त्यो मर्ने केटा?
धने धने मुन्के त यता गएको थियो कि हामीले हेरेन कि ऊ चाहिँ भाग्यो होला आफ्नो ज्यान बचाउन भनेर सोच्यौँ है।
ए ऊ चाहिँ भाग्यो, मतलब तलतिर गयो।
भन्नाले पहिले यहाँ हात हलाल भइसकेको थियो।
हातहलाल चाहिँ हामीले चाहिँ देखेन है, नदेखाएको कुरो हामी चाहिँ यहीँ थियौँ अब त्यति।
भनेपछि सुन, झगडा चाहिँ यहाँको केटाहरू र उनीहरूमा बिचमा भएको थियो।
झगडा भन्नाले त्यस्तो बिना मजाले हानाहानी पनि हामीले सुनेन चाहिँ सुनेन, तर बाबालाई यहाँ सम्झिरहेको केटा फेरि जानुभयो कि जान चाहिँ, अनि बाबाले फेरि त्यो धनेलाई हेरिरहनु भएको थियो कि धने यसलाई नि हान्छ कि भनेर अनि भित्र पसाइदिइहाल्यौँ मम्मीले र बाबाले।
कतिजना केटाहरू थियो यहाँ?
यहाँ चाहिँ कहाँ यहाँ खाना आउनु,
होइन, खाना आउने, यहाँ खाना आउने कतिजना?
यहाँ त खाना आउनु त जम्मा 4जना, त्यो धनेसुद्धा 5जना।
ए खाना आउने चाहिँ 5जना। त्यस पछाडि यता गाउँका केटाहरू चाहिँ?
गाउँको केटाहरू त थुप्रै आएको थियो, तर मैले थाहा चाहिँ भएन है, अँधेरो थियो त्यो दिन चाहिँ, लाइन चाहिँ आएको थिएन है।
ओके, तपाईँहरूले चाहिँ कहिले थाहा पाउनु, कसरी थाहा पाउनुभयो त? जस्तो त्यो अहिले जो प्रवीण गुरुङ छ नि, प्रवीण गुरुङ चाहिँ यता तलतिर लागेको कुरा तपाईँहरूले देख्नुभयो होइन?
हजुर त्यो चाहिँ देख्यो
तर उसको घर जाने बाटो त तलतिर होइन फेरि।
होइन त नि। अनि होइन हामीले धरी के थाहा त नि, अब हामी धेरै कन्फ्युज, भाग्यो होला आफ्नो ज्यान बचाउनु भाग्यो होला भने अब हामीलाई पनि थाहा थिएन कुन ठाउँबाट आएको भनेर पनि थाहा थिएन कि पहिला चाहिँ। सब फेला परेको त हिजो मात्र थाहा भयो, हामीले हराएको धरी थाहा थिएन कि।
हराएको 9 गते, मतलब हिँडेको चाहिँ 9 गते, त्यहाँ त्यो दिन 9 गते चाहिँ तपाईँहरू तिनीहरू गए अनि सामसुम भयो।
अँ गयो भनेर अनि हामी चाहिँ सुत्या हो, त्यो धनेलाई पठाएर हामी चाहिँ सुत्या हो।
दर्शक महानुभाव, भानु नगरपालिका कार्यालय यो हो र हामी यही एरियामा छौँ। यहाँबाट स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। हामीले जानकारी प्राप्त गरे अनुसार केही अगाडि प्रवीणको घर छ। प्रवीणको घरमा पनि हामी थोरै छिर्छौँ र के भनेर हिँडेका थिए लास्ट टाइम उनी घरबाट हिँड्दाखेरि, त्यो विषयमा पनि थोरै जानकारी लिने कोसिस गर्छौँ। भानु नगरपालिका वार्ड नम्बर 6 मा घटेको दुःखद घटना यही स्टोरीसँग हामी जोडिरहेका छौँ र यहाँबाट तपाईँसँग जोडिँदै गर्दा भानु नगरपालिका वार्ड नम्बर 1 भन्सार जो प्रवीणको घर हो र प्रवीणको घरमा हामी आइपुगेका छौँ। हामी यहाँ आइपुग्नुको मेन कारण मात्रै यो हो कि उनी हिँड्ने बेलामा के भनेर, कोसँग के भनेर हिँडेका थिए, बस हामीले त्यति क्वेसन गर्ने। यो दुःखद घडीमा प्रश्नै प्रश्न गरेर त्यो दुखेको घाउमा सान्त्वनाको मलमपट्टि भन्दा पनि कोट्याउने हुनसक्छ। त्यसर्थले गर्दा हामी माफी चाहन्छौँ दर्शक महानुभाव। घटनाको विषयमा वास्तविकता बुझ्नुपर्छ र उनी घरबाट के भनेर हिँडेका थिए सो दिन र उनी अन्तत मृत अवस्थामा शव फेला परेको छ।
मेरो मनमाया गुरुङ।
प्रवीणले के भनेर गएको थियो लास्ट टाइम त्यो दिन?
त्यो दिन बाबु हामीलाई त थाहै भएन। प्रवीण 100 रुपियाँ पैसा ल्याऊ भनेको थियो, मैले कता जानुलाई हो यस्तो लकडाउनमा भनेर पैसा दिइनँ बाबु। अनि त्यो 10 बजे हिँडेछ यहाँबाट, अनि हामीलाई थाहा खबरै भएन बाबु।
त्यस पछाडि दर्शक महानुभाव, अत्यन्तै दुःखद स्टोरीसँग हामी जोडिरहेका छौँ। म माफी चाहन्छु मेरा दर्शकहरूसँग, मैले यति मात्रै प्रश्न गर्न खोजेको उहाँहरूसँग, लास्ट टाइममा प्रवीण घरबाट हिँड्ने बेलामा के भनेर हिँडेको थियो र लास्टचोटि सम्पर्क भएको थियो कि थिएन, कति बेला भएको थियो बुझ्नको लागि हामीले खोजिरहेका छौँ। र उहाँको आमा चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ। म माफी चाहन्छु दर्शक महानुभाव, यो एकदमै दुःखद घटना घट्यो। प्रवीणको घर हो, प्रवीणको घरमा हामी आइपुग्यौँ। प्रवीणको घर शून्य छ दर्शक महानुभाव, किनकि लकडाउनको समयमा उनी गाउँमा आएका थिए, पोखरा बसेर अध्ययन गर्ने उनी लकडाउनको समयमा घरमा आएका थिए र उनको शव चाहिँ भानु नगरपालिका वार्ड नम्बर 6 मा फेला परेको छ, त्यो पनि खोल्सोमा। हामी यो स्टोरीसँग जोडिँदैछौँ। के भन्दै हुनुहुन्थ्यो हजुरआमा अघि हजुरले?
मैले मसित पैसा ल्याऊ भनेको थियो, मैले पैसा छैन बाबु, यस्तो लकडाउनमा पैसा लिएर तिमीहरू कहाँ जाने हो र भनेर मैले पैसा दिइनँ। मैले त त्यहाँबाट त गएको पनि देखेन है। त्यहाँबाटको त्यही बेलुकै उसलाई त्यस्तो घटना घटाइसक्नु लाएर रहेछ है। रातभरि ग्वार उसलाई चल्नै नहुने चुटेछ बाबु, ढाड भाँचिएछ है। डाँडा लगेर फालिदिँदाखेरिमा ग्वार बचाऊ बचाऊ रातैभरि चिच्याएर बसेछ है। हामीलाई थाहा खबर छैन, गएर ल्याउँथ्यौँ। त्यहाँबाट बिहान गएर ग्वार ग्वार भन्यो भने घाँटी बटारेर मारिदिएर कानबाट दुईवटा दुलोबाट रगत तरेरै त्यहाँबाट त लगेर घिसारेर त्यत्रो 1 घन्टाको बाटै घिसारेर यति बारीको प्यान्ट च्यात्या जाकेट त्यहीँ अनि त्यो त्यहाँको मान्छेले उता पल्लो गाउँको मान्छेले फेरि यतातिर रातैभरि चिच्या भनेर त्यता जाँदाखेरि म उहाँ खोल्चामा रुखमा चढेर हेर्दाखेरि यति हातको औँला देखेको, काँडाघारीमा हुर्याइदिएको बाबु। त्यस्तो सोझो केटालाई त्यहाँ पुर्याएर तिनवटा साथीले त्यस्तो गरेर आइदियो। हामीले त्यो अध्यक्षलाई फोन हान्दाखेरि पनि यहाँ आएकै छैन, यहाँ मारपिटै भएन भनेर लगाइदियो। उहाँ मान्छे मरिसक्नु लाग्यो त्यहाँ।
यस्तो बहिनी हुनुहुन्छ नानी, मम्मी त बोल्न सक्ने अवस्थामा हुनुहुन्न। तपाईँको चाहिँ दाईसँग लास्ट टाइम सम्पर्क कति बेला भएको थियो?
लास्ट टाइम त यो पोखराबाट आउने बेलामा, पोखरामा 9 गते त्यो लकडाउन भएको बेलामा हामीले कति भन्यौँ नजा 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 भनेर कति भन्यौँ हामीले, मम्मीले कति रोक्नुभयो।
9 गते चैतको आएको,
त्यही पनि दुई घन्टासम्म कपडा लगाएर बस्यो कि। अनि त्यहाँबाट मम्मीले मैले कति जान दिँदैन, यहाँ आयो भने यस्तै यस्तै हुन्छ भनेर है, कति जान दिँदैन। कपाल काटेर नि आएछ उतैबाट, अनि कपाल काटेर आएर अनि बसेको बसै बसेको बसै भयो, घर जान्छु कि घर जान्छु पैसाले भनेर। अनि हामीले ड्याडीलाई इन्फर्म गऱ्यौँ, अनि इन्फर्म गरेर अनि ड्याडीले पनि के अरे लास्ट जिद्दी गरेर अब जान दिएन त भन्यो। अब जान दिएँ भनेपछि अब त्यहाँबाट अब त्यो लकडाउनको त्यही 2 दिन अगाडि हो क्या, त्यस्तै भयो। अनि गाडी अनि त्यहाँ गाडी पनि त्यति पाएको थिएन कि, अनि मम्मीले मैले कति गाडी पाउँदैन लकडाउन भए नजा नजा भन्दा नि आयो, त्यो कपडा सपडा लगाएर सबै ब्याग बोकेर आयो।
9 गते 10 गतेबाट लकडाउन भयो, 4वटा गाडी फेरेर आएको।
पोखराबाट?
हजुर। अनि त्यहाँबाट अनि पोखराबाट नि कति 2-3 वटा गाडी फेरेरै आएको रहेछ क्या।
पुलिसहरू फर्काउँदा पनि आएर छोड्यो।
कोत्रेबाट नि अनि गाडी एक्सचेन्ज गरेर अनि आएर अनि डुम्रे आएर अनि कुनै डुम्रेमा नि अब को साथी लिन आएछ क्या, अनि आएको त्यो दिन त्यही भएर आएको थियो।
ओके, त्यो घटना भएको जुन दिन छ नि वैशाख 9 गते, त्यो दिन चाहिँ लास्ट टाइम तपाईँसँग सम्पर्क भएको थियो कि थिएन त्यो दिन?
लास्ट टाइम त्यस्तो केही नि भन्दैन, के अरे हाम्रो त केही नि थाहा छैन, थाहा छैन कि।
भएको थिएन, भएको थिएन, भएको थिएन।
भन्नाले तपाईँ चाहिँ पोखरै हुनुहुन्थ्यो?
पोखरै हुनुहुन्थ्यो।
हामी मम्मी म ड्याडी
हामी हिजो आएको
हिजो आएको
दाई सबै पोखरा, अनि उतै
ए,
तपाईँ चाहिँ दाई, पविनको दाई।
हजुर। हजुर।
ओके, तपाईँलाई फोन सम्पर्क गरेको थियो भाइले त्यो दिन?
गरिनँ।
हजुर, सम्पर्क त्यस्तो केही नै भएको थिएन।
केही पनि भएन?
यहाँ घर आएपछि केही सम्पर्क दाइसित केही भएको थियो तपाईँसित त्यो पछाडि?
या
हजुर।
यहाँ जति
जस्तो फोन सम्पर्क है, जस्तो 9 गतेको कुरा गरौँ हामीले, 9 गते उता गए पछाडि बेलुका केही फोन सम्पर्क भयो कि भएन?
हजुर। अँ।
फोन सम्पर्क भएन।
मैले गरेको हो फोन त।
हजुर,
अनि मैले गरेको हो, म हिँड्दैछु मम्मी डुम्रे बाटो भनेको थियो होइन।
दिनदिनै गर्थ्यो आमाले
अनि त्यही एकचोटि मात्रै फोन मसँग सम्पर्क भएको। अनि त्यहाँबाट त्यसको 4-5 दिनपछि एकचोटि भयो यहाँ आइसी। अनि त्यहाँबाट फोन सम्पर्क हुनै सकेन।
जस्तो त्यो उनीसित गएका अरू तिनजना छन् नि, उनीहरूले यहाँ आएपछि चाहिँ यहाँ घरमा भनेन नि यस्तो भयो भनेर?
हजुर।
भनिन।
त्यस्तो भनिदिया भए त
उनीहरूको घर चाहिँ कता हो? ए नजिकै,
यहाँ नजिकै पर्छ।
उनीहरूले भन्दै
नजिकै पर्छ।
त्यो केटा
भए त यहाँको मान्छेहरू सबैजना गइसक्थ्यो नि, उनीहरूले घात गरेर नभनेर त्यस्तो भएको नि, तिनीहरूलाई कहाँ छोडिन्छ र भनेको, छोड्ने
गइसक्यो थियो, हामीले त आधा खर्चलाई लिएर आउनु पाउँथ्यो।
तिनीहरू त्यो एउटा केटा चाहिँ बेलुका 9 बजे घर आइपुग्यो रहेछ दौडेर।
होइन तिनीहरूलाई।
अनि त्यसलाई चाहिँ खेदाउँदै लग्यो अरे होइन। अब अरूले भनेको सुनेको होइन त्यो चाहिँ। अनि खेदाउँदै लग्यो, अनि बेसरी त्यो खेदाउँदै लग्यो, त्यो 15-16 जना केटाले खेदाउँदा खेदाउँदा गोर गोर भन्दै भन्दै
होइन कुरा त्यस्तो हो, तिनजना साथी गएको, तिनजना साथी गएको, अनि तिनजना त्यसलाई मात्रै कसरी खेदाले कि, न त्यो ठाउँमा न त्यसले कसलाई नि चिने होइन कि, फर्स्ट टाइम गएको हो कि त्यो लकडाउनको बेलामा, त्यही पनि त्यो कस्तो ठाउँ होला भनेर लकडाउनमा त्यो त्यहाँ हेर्न गएको होला पक्कै।
त्यहाँको
त्यो धेरै धेरै जस्तो ठाउँ घुम्थ्यो कि अब कस्तो हो यस्तो यस्तो भनेर इन्ट्रेस्ट, मतलब त्यस्तै भनिदिउँ न, अब इन्ट्रेस्ट चाहिँ थियो कि, त्यही भएर त्यो कहिल्यै नजाने ठाउँमा भन्यो नि हाम्रो ड्याडीहरू अङ्कलहरू कोही नगएको ठाउँ रे के त्यो, अनि
नयाँ नयाँ ठाउँमा जाने उनको बानी थियो।
म टेकिएको थिएँ साथीको लल्लामा लगेको तिनजनाले।
त्यस्तो ठाउँमा गएको कि त्यो त्यसको साथीले लगेको कि अब के भनेर तिनीहरूको अब तिनीहरूको
यसभन्दा अगाडि भाइलाई थाहा होला है, केही रिसिभी उनीहरूसँग केही थियो र साथीहरूसँग
ती केटाहरू तिनजना केटाहरू छन् नि जो, उनीहरूसित रिसिपी त्यस्तो भाइको त्यस्तो कहिले
त्यस्तो हजुर।
केही सुन्नु भएको थियो?
कहिले आएको थियो योभन्दा अगाडि चाहिँ भाइ चाहिँ यहाँ?
त्यस्तो रेसिपी त केही थिएन।
त्यस्तो रिसिभी थिएन, उनीहरू साथीहरू नै हो हुन चाहिँ।
रिसिभी चाहिँ थिएन होइन, साथी अब बनाएको रहेछ अब होइन,
पवनको मामालाई लिनु
ए
त्यो धेरै बिग्रिएको साथीसँग सङ्गत गरे रहेछ। अब यहाँ कुरा सुन्दा चाहिँ धेरै बिग्रिएको यो केटा भनेको सुन्यो।
पवनको मामालाई लिनु गएको रहेछ त्यतिखेर।
अनि त्यहाँको अध्यक्षले चाहिँ अनि त्यस्तो विधि त्यो लहर्दा पनि अब त्यो वारिपारि हुँदा नि अध्यक्षले जो कराउँछ मैले बन्दुक भरेर राखेको छु,
यसो भएको अरे कि
कसैले बत्ती नबाल्लास्,
जो बोल्छ जसले बत्ती बाल्छ तिनीहरूलाई म गोली हान्छु भनेर त्यो अध्यक्षले पहिल्यै धम्की देखाएर सबैलाई ढोको सोको
बाहिर निस्किनै नदिएको
होइन,
लाएर बाहिर निस्किनु
रहेछ।
कुरा यस्तो भएको, यहाँबाट जाने बेलामा होइन, यहाँबाट लगेको रे त्यो एउटा पवन भन्ने एउटा छ कि त्यो फुच्चे होइन, त्यसले लगेको रे
नदिएर रहेछ।
उसको मामालाई
के अरे उसको मामा लिन जाने भनेर लगेको रे होइन। तिनजना कति रे चारजना मिलेर गएको, त्यसको
तिनजना गएको, चारजना,
पबिनसँग
मामालाई लिने
तिनजना आएर
चारजना भयो।
भनेर गएको रे तिनीहरू। त्यत्रो हिँडेर गएको। यहाँबाट कति बजी हिँडेको रे आमा?
10 बजे।
10 बजी हिँडेर त्यहाँ 7 त्यस्तै रातिको त्यस्तै समथिङ त्यति पुगेको रे कि तिनीहरू। त्यति खोज्नलाई कि के तिनीहरू त्यही त्यसको मामाले लिने भनेर गएको रे होइन। अनि त्यहाँबाट अनि कुनै पबिने त्यहाँ कसलाई चिने छैन, त्यो ठाउँ कहिले नगएको ठाउँ के कसलाई चिने छैन त्यहाँनिर। त्यो त्यहाँनिर त्यहाँ गएर तिनीहरू अब यस्तै खानपिन गरेन होइन, यस्तै यस्तै खाए रे। अनि खाएपछि अनि यस्तो कुनै के हो अब हामीले त कुरा पनि त्यस्तो थाहा छैन, अब सुनेको होइन। अब त्यस्तै के अरे मुख छाड्यो भन्छ, अनि तिनीहरू मुख छाडेको भन्छ, अनि त्यसले मात्रै छाड्यो होला त। त्यो तिनजना तिनीहरूले त्यो गएको तिनजना तिनीहरूले के अरे त्यो को रे
ऊ भँडारीको छोराले झगडा झिकेको।
होइन को को त्यो तिनीहरूले सबै त्यो गएकै ठाउँ रे के, सबैले चिनेको, मतलब धेरैले चिनेको थियो अरे के।
उनीहरू त कति पालि पटकै परेको रहेछ, हाम्रो थाहै नभएको।
अनि
ए, उनीहरू पहिला पनि परेको रहेछ।
ए 10 पालि परेको रहेछ।
पहिला पनि गएको तिनीहरू त पहिला पनि यस्तै यस्तै केसहरू परेको केटाहरू रहेछ।
चिनेको ठाउँ रे त्यो।
ए
अनि त्यस्तै केसहरू परेको हाम्रो केटालाई चाहिँ थाहा नभएको, ऊ चाहिँ नयाँ भयो। अनि त्यसकै सङ्गत गरेर गयो रहेछ। अनि त्यो साथीले खेदाउँदाखेरि उनीहरू चाहिँ भागेर आएर रहेछ। भागेर आएपछि फेरि यहाँ आएपछि भनेको भए त सबै यहाँ गइसक्थ्यो नि। अनि त्यो पनि तिनीहरूले कुरा लुकाएर रहेछ कि, अनि कोहीसँग नि नभनेको, अब नभनेपछि कसरी थाहा पाउनु?
पबिने त
यो उता बाबु हराएको केस चाहिँ त्यो उनी आएनन् भन्ने होइन, त्यस्तो भयो भने कसरी थाहा भयो यहाँ चाहिँ? अनि
यहाँ भन्नाले अब तिनीहरू त्यहाँबाट सबै ग्याङले होइन, ग्याङले लहट्यो रे होइन।
एउटा केटाले थाहा पाएर रहेछ, तिनीहरूले बात गरेको एउटा केटाले थाहा पाएर रहेछ, त्यसले भनिदिएर
अनि लहट्यो रे, अनि तिनीहरू तिनजना चाहिँ अब पबिनेकले अब त्यसले त कसलाई नचिन्ने त्यहाँनिर होइन। अनि त्यहाँबाट अनि तिनीहरू तिनजनाले त कुनै भाग्यो रे। तिनीहरूले हामीलाई के के भनेको कि दाइले कति फोन हानेको कि त्यो हामीले त्यो सुन्यौँ नि त्यो दिनमा है, दाइले त्यो पवन को को गएको हो भनेर सबैले फोन हानेको, तिनीहरूले टेरे टेरे भनेको कि के के भनेको, हामीभन्दा अगाडि पबिन भागेको रे।
हामीभन्दा अगाडि ल
पबिन भाग्यो भए त अहिले घरसम्म आउँथ्यो नि, हामीभन्दा अगाडि पबिन भागेको रे।
हामीले पोखराबाट फोन गरेको थिएँ।
अनि पछि सबै कुरा के के गर्दाखेरि त अनि के दाइले यस्तो थर्काएको, त्यही पनि त्यति भनेको अब पोखराबाट त्यहाँ त फोनको भरले भयो नि त। अनि त्यहाँबाट त्यति भनेको, अनि फेरि के अरे अनि त्यति फोनको भरले भयो। अनि हामी नि अब लकडाउनको बेला कसरी जाने कसरी आउने भयो, बल्ल बल्ल अनि त्यहाँको मामाले अनि त्यहाँ के अरे पुलिस स्टेसनमा अनि के कुरा मिलाएर अनि ट्याक्सी गरेर आएको हामी पनि। अनि त्यति बेलामा चाहिँ के अरे सबै त्यो 15 कति 14-15 जना जति थियो अरे के।
त्यसलाई छुट्नु
अनि त्यो
सबैलाई लगेर थुने खाने
त्यसलाई उ गर्ने भनेर तिनीहरूले टार्गेट गरेको होला के। त्यही भएर त त्यत्रो तिनीहरू तिनजना चाहिँ के अरे भाग्ने, तिनीहरू तिनजनाको पछि नलाग्ने, जे भने नि ग्रुपमै ग्रुपमै त्यसको पछि गएर के, पबिनको पछि गएर के भन्नु।
जस्तो सुन्नु बहिनी, उहाँले कहाँ पढ्नुहुन्थ्यो?
हजुर, पोखरै पढ्नुहुन्थ्यो,
कहाँ पढ्नुहुन्थ्यो? कुन केमा कलेज?
कालिका सेकेन्डरी।
कालिकामा।
हजुर, त्यो 11मा हो।
कुन लेभल? 11मा अहिले पढ्नु।
हजुर, त्यो कुनि के हो त्यहाँको अध्यक्ष टाइगर भने त्यहाँको डन रे के, त्यहाँको डन रे, त्यो गाजा साजा बेच्ने यस्तो समथिङ के के नि गर्ने रे के।
बिस्तारै सबै भन्ने किन नभन्ने,
अनि त्यहाँनिर त्यो डन भएर रे के त्यो 14-15 केटा त्यसले नै पठाएको भन्ने छ के। अनि मेरो दाइ त्यत्रो भाग्यो रे, त्यत्रो भाग्यो रे होइन। त्यो त्यहाँको गाउँलेहरूलाई त्यसले के भनेर राखेको छ भने सबै सटडाउन के अरे बत्ती सबै बन्द गर्ने, बन्द गरेर चु मान्छे ननिक्लिने, अनि चु मान्छे ननिक्ले न त्यसको केही नसुने त्यस्तै भनेर धम्काउने रे के।
भित्रबाट बाहिर ननिस्किने कोही।
अनि तिमीहरू जाने बित्तिकै या के गर्ने बित्तिकै गोली हान्ने भन्ने त्यस्तो धम्की दिने रे के। त्यो गाउँ त्यस्तै गाउँ रे के, त्यसकै कब्जामा रे के। अनि मेरो दाइ त्यत्रो भागेर त्यत्रो भागेको है, त्यत्रो भाग्यो कि कति सुम्ला सुम्ला छ अरे के, मलाई ड्याडीले भनेको पछाडि कति सुम्ला छ।
ईश्वर कता गएको? कन्डा मात्र 20वटा सुम्ला ढाड भाँचेर उठ्ने नसक्ने, त्यही ग्वार ग्वार भनेर सुतिरहेको रातैभरि।
अनि त्यहाँबाट त्यो वडा नम्बर 6 कि वडा नम्बर 5 को बिचमा त्यो खोल्सामा मेरो दाइले कति गुहार मागेको रे के, कति गुहार मागेको रे, त्यहाँको मान्छे निक्लिँदै ननिक्लेको रे के, निक्लिँदै ननिक्लेको रे।
कति पानी खानु मागे, कोही पनि ननिस्किने।
अनि त्यो पारिपट्टिको मान्छेले नि सुनेको रे कि 11 बजे राति मेरो दाइले मलाई बचाऊ गुहार गुहार भन्दाखेरि त्यहाँको मान्छे कोही पनि ननिक्लेको रे के।
पारिपट्टि मान्छेले भनेको
त्यो टाइगर भन्नेको धम्कीले गरेर, त्यसको डरले गरेर कोही पनि ननिक्लेको रे के। त्यति बेलामा मेरो दाइले गुहार गुहार माग्ने बेलामा त्यो मान्छेहरू त्यहाँनिर गएको मेरो दाइ आज जिउँदो हुन्थ्यो के, यस्तो लास देख्न पर्दैन के। पारिपट्टिको मान्छेले सुनेको रे के, भनेको के, अझै भनेको रे के 11 बजे राति के रे गुहार गुहार मागे त फुच्यो कि कसले हो सुनेको रे।
रातैभरि यहीँ चिच्याइरहेको थियो।
हामीले त 3 दिनसम्म थाहै छैन, म त बजै हो। अब थाहा नभएर एकैचोटि यो के अरे पुसे बाबुको छोराले हाम्रो भानिजलाई भन्दैछ ल, यो अहिले मर्ने भानिज नातिको आङ्कल माइला आङ्कलले सित त्यो यो तिनवटा केटाले कुरा उम्काएर रहेछ उनीहरूलाई। पबिनलाई त यस्तो यस्तो घरमा आयो कि आएन, यो तिनवटा केटाले त यस्तो यस्तो भनेको थियो भन्दाखेरि पनि यहाँ हाम्रो पबिन आएन भनेर अनि पछि त के अरे बल्ल हामीले थाहा पाएको 3 दिनको दिनमा हिजो हामी खोज्नु गएर बल्ल लास पत्ता लाग्यो।
भानु नगरपालिका वार्ड नम्बर 1 भन्सारमा हामी यस अर्थ आयौँ, पबिनको घर यहाँ हो। हामी यहाँ आउँदै गर्दाखेरि जे देख्यौँ तपाईँलाई सम्प्रेषण गऱ्यौँ। वास्तवमै यो बिलौना तपाईँहरू समक्ष सम्प्रेषण गरिरहँदा यहाँहरूलाई पनि दुःख लाग्यो, मलाई पनि दुःख लागिरहेको छ। यद्यपि यो घटनाको वास्तविकता सबै जान्न चाहन्छन् नेपाली जनता। तनहुँ प्रहरीले भित्रीसम्म पुगेर यसको अनुसन्धान गर्नुपर्छ, यसको अनुसन्धानलाई प्रभावकारी बनाएर पर्दाफास गर्नुपर्छ। दर्शक महानुभाव, हामी यहाँ आयौँ, आमाको बिलौना बेग्लै छ, हजुरआमाको बिलौना बेग्लै छ, बहिनीको बिलौना बेग्लै छ। अत्यन्तै दुःखद घटनासँग फेरि पनि हामी जोडिनु परेको छ। भानु नगरपालिका वार्ड नम्बर 6 मा जुन घटना घट्यो, दुःखद घटना, यस्ता घटना कहीँ पनि नघटोस्। सामान्य साथीभाइमा विवाद भयो भने नि अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, टेबल टक गर्नुपर्छ। यसरी ज्यान जाने गर्ने जुन खालका हरकतहरू गरिएका छन्, दोषी उप कडाभन्दा कडा कारबाही होस् भनेर परिवारले भन्दै गर्दाखेरि यो घरमा आयौँ। यो पबिनको घर हो, शून्य छ र स्थानीयहरूलाई पनि कौतूहलता छ, यो कसरी भयो भनेर जान्नको निम्ति सबै जनतालाई कौतूहलता छ। र स्थलगत रिपोर्टिङको आजको श्रृङ्खलामा हामीले स्थल जो घटनास्थल थियो र त्यहाँको यस आसपासको स्थानीय बासिन्दा परिवारसँग उसले अन्तिममा के भनेको थियो र जानकारहरू यो विषयमा के भन्छन् भनेर हामी स्थलगत रिपोर्टिङमा गयौँ र त्यहाँबाट जोड्यौँ। हेरेर साथ दिनुभयो तपाईँ सबै सबैलाई धन्यवाद। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।